र्याप हान्न थाले मैले, हुन्छ अब चमत्कार, स्वीकार्नु सबैले शैक्षिक नमस्कार। हानिदिन्छु र्याप म दामी हुनेछ, कक्षा 10मा पढ्ने या रामबहादुर म। हानिदिन्छु र्याप म छैन लाज श्रम, र्याप हान्न मन लाग्यो फेरि भेटौँ कार्यक्रममा। कालीदेवी स्कुल पोखरीमा पर्छ नि, छोडी जाने बेला या आँसु त झर्छ नि। बिहानै स्कुल आउँथ्यौँ हामी झोला बोकी, पढेका कुरा बाहेक अरू गफ ठोकी। सरहरू देख्दा हामी हिँड्थ्यौँ ढोकी ढोकी। 13 जना केटा हाम्रो राम्रो थियो ग्याङ, डेली स्कुल आउँथ्यौँ तर दिएनौँ ध्यान। 10 पनि सकियो पढाइ यस्तै ल्याङ, 13 जना केटा हाम्रो राम्रो थियो ग्याङ। आजबाट हाम्रो ग्याङ या हुँदैछ ल्याङ फ्याङ। हिजोको फुल हामी आजको चल्ला, अर्थशास्त्र विषयमा हुन्थ्यो धेरै हल्ला। अरू विषयमा हाम्रो हुने गर्थ्यो सल्लाह, हानाहान हुने गर्थ्यो कपीको डल्ला। नआउँदा होमवर्क यताउताबाट सारी, नगर्दा होमवर्क मिसलाई यताउति ढाँटी। सरले भन्नुहुन्थ्यो जङ्क फुड नखानु नानी, खोलिदिए पोल मैले चक्लेट खान्थ्यौँ हामी। केटाहरू यताउति बजारतिर जान्थ्यो, ललिपप ल्याइ ल्याइ जिब्रो पड्काइ खान्थ्यो। एसेम्ब्ली सुरु भयो कि हामीलाई पिसाब लाग्थ्यो, पिसाब फेर्न गएकोदेखि सर पनि जाग्थ्यो। बुद्धि नै यस्तो धेरै लेक्चर खाइयो, सर पनि दामी मिस पनि दामी, धेरै माया पाइयो। या साथीहरूको सम्झना आइरहन्छ झझल, 10 पनि सकियो आउँदैन यो पल। विद्यार्थी जीवनमा बोक्नुपर्छ झोला, साथीहरू यताउति जाने त होला, जान्छ साथी यताउति दूरी त टाढो छ। अब एकै ठाउँमा भेट हुन त गाह्रो छ, म्यासेन्जर चलाउ साथी गर्नुपर्छ चेट, हुँदैन हाम्रो अब एकै ठाउँमा भेट। आदर गर्नु साथी तिमीले आफूभन्दा माथिलाई, कहिले पनि नबिर्सनु यो दुखी साथीलाई। या आदर गर्नु साथी तिमीले आफूभन्दा माथिलाई, कहिले पनि नबिर्सनु यो दुखी साथीलाई। यो या कहिले पनि या नबिर्सनु यो दुखी साथीलाई। आदर गर्नु साथी तिमीले आफूभन्दा माथिलाई, कहिले पनि नबिर्सनु यो दुखी साथीलाई। यो।